यो अब सुरक्षा नीतिले पनि अलिक गाह्रै छ। अलि के भने रक्षा मन्त्री के अरे सुरक्षा पनि गर्न सकेको छैन होइन। अब हामीले मन्त्री पनि तपाईँको रक्षा मन्त्रीहरू पनि अहिलेसम्म पनि त्यो गर्न सकेको छैन। त्यसमा अब कसरी गर्ने, थ्रेट चाहिँ धेरै छ होइन। सिमराम भएको उसमा चाहिँ अब तपाईँको सहर जस्तो ठाउँमा त्यस्तो भएको छ भने गाउँ ग्रामीणमा के होला होइन। अब सुदूरपश्चिमको हालत के होला तपाईँको, अब त्यस्तो छ नि त। अलि अविकसित उसमा चाहिँ के होला भने त्यही हो, अब चुनाव चाहिँ होला जस्तो छैन।
यो राजनीतिक दलहरूको पनि रवैया र यो विद्यार्थीहरूको पनि यो जेनजीहरूको जुन छ नि, यिनीहरूले चाहिँ माग गर्न चुक्यो होइन। त्यतिखेर जे माग्नुपर्ने उनीहरूले माग छोड्यो। भुलचुकमा यिनीहरूलाई डर पनि लाग्यो देशमा के हुन्छ कि भनेर होइन, कि अर्कै देशलाई क्याप्चर गर्ला कि के राजसत्ता आउला कि भनेर यिनीहरूलाई शङ्का लागेर हरबरमा भनौँ न, अब अल्प ज्ञान भनौँ न, धेरै ज्ञानीहरू पनि साथीहरूसँग थिएन, नयाँ नयाँ केटाहरू त हो नि, जेनजी भनेको त नयाँ नयाँ हो होइन, उनीहरूलाई त्यति ज्ञान भएन र त्यतिखेर नै माग्नुपर्ने कुरा अलिकति छोड्यो के, जुन माग मेनै माग यिनीहरूले छोड्यो। मेरो विचारमा व्यक्तिगत मेनै माग जुन थियो नि प्रत्यक्ष कार्यकारिणी प्रमुख भनेर, त्यो माग नै छोडेर यिनीहरू कहाँ कहाँ वार्ता गरेर, आखिर राजनीतिक दलहरूको यो खेल हो कि उनीहरूलाई झुक्याएर कहीँ वार्ता गरायो कि, त्यो पनि हुनसक्छ।
नितान्त यहाँ चाहिँ नि नेपाली मान्छेले गरेको यो आन्दोलन सान्दोलन होइन यो। यसमा विदेशीको हात भएको भन्ने कुरा त प्रष्टै देखियो। अब त्यसमा अब विभिन्न अब इन्ट्रेस्टेड समूहहरू छन्, त्यस कारण चाहिँ नि अब यो जेनजीका नाममा अनेक थरी चिज भइरहेको छ। यो विध्वंस साँच्चै नै यहाँ देशभक्तहरू नेपाली जेनजी भएको भए त यत्रो यो जलाउँदैन थिए नि त। मेरो त त्यो विचार छ।
होइन जस्तो लागिरहेको छ एक्चुअल्ली भन्नुपर्दा मलाई, किनभने अब यो विदेशी संयन्त्रबाट नै अहिलेसम्म हिजो दुला पसेकाहरू फेरि बाहिर निक्लिएका छन्। त्यसले गर्दा निर्वाचन होला जस्तो चाहिँ मलाई जहाँसम्म लाग्दैन। यो विरोध गतिविधिहरू जो हिजोको दिनमा भ्रष्टाचार गर्नेहरू थिए तिनै कुख्यात डाँकाहरू नै फेरि पलाउँदै आइरहेका छन्। जेनजीको उसमा कुनै पनि प्रोग्रेस हुन सकेको छैन।
निर्वाचन दुई किसिमका तत्त्वहरूले अहिले निर्वाचन नचाहेका छन्। एउटा किसिमका निर्वाचन तत्त्व नचाहने भनेका ओली, प्रचण्ड हिजो जनताको चाहिँ जनतालाई जुन ठुला ठुला आशा सपनाहरू बाँडे त्यो आज पुरा भएन, भताङ्ग भुङ्ग भएको छ। र अब आज उनैका घरमा गएर उनका छोराछोरी मारिदिएको छ। आज गएर उनीहरूले त मत माग्ने उनीहरूसँग हिम्मत भएको छैन र जनताले गएर तिनीहरूको जुठो पिठो खान पनि अब अलिकति तर्से, किनकि देखियो नि त सबै परिणाम होइन। के भन्छन् नि, फटाएको ले म भान्से भन्छु, मैले सबैलाई दिन्छु भन्छ अरे। अनि जब भान्से भन्छ उनी सबैलाई ठगेर आफूले मात्रै खान्छ नि। त्यस्तै हाम्रा नेताहरूले गरे हेर्नुहोस् पत्रकार साथी होइन। अब त्यसकारण तिनीहरूले जित्ने हिम्मत पनि भयो। अब फेरि तिनीहरूलाई चाहिँ अब घेराबन्दी गरेर अब नेतालाई हेर्नुहोस् एक एक गरेर चाहिँ जनताले मृत्यु स्थानमा पुर्याउँदैछन्।